नमस्कार। महाभारत शल्य पर्व दुर्योधन भाग्नु र बाँकी ती कौरवहरू र शकुनीको वध 297 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। दुर्योधनैसित गए उही बीचमा लड्दा भए द्रुपद राजकुमार तहाँ। छोडी सुयोधनजीले सरबार बारै घाउ गरे द्रुपद पुत्रजीलाई धेरै। त्यो देखि पाण्डवहरू उठी तहीँ आए, चौतर्फबाट कुरुराज कणसर चलाए। सारा शरीर तिनको क्षतपूर्ण भइगो, घोडा र सारथी मरे रथ टुट्न गइगो। टिक्नै कठिन भई तहाँ कुरुराज भागे, केही दूर गएर लुकी त्यो रण हेर्न लागे। भीमसेनजी पैदल घुमे र गदा बजारी मार्थे फौज ती कुरुको सब ध्वस्त पारी। उसमाथि अर्जुनजीले सर छोडी छोडी मार्थे फौज ती कुरुका शिर तोडी तोडी। छोराहरू सकल सैन्य समेत सुशर्मा फेर सत्यसेन पनि मरे लडी त्यो समरमा। भाइ सुयोधनजीका नमरेर बाँकी 14 थिए ती सबलाई गएर डाकी। भीमले गदा ती सबमा ती बजारी मारे, कौरव 99 गनी परलोक सारे। भीमसेन प्रसन्न हुन गई कन फेधेर फेरि घुम्ते फौज भर सुयोधनलाई हेरी। त्यही बीचमा शकुनी पुत्र अगाडि पाई मारिदिए सहजमै सहदेव जाए। छोरो मर्यो भनी बहुत शकुनी रिसाए, भीमका अगाडि झटलन भनेर आए। रोके गएर बीचमै सहदेव तहाँ युद्धै पर्यो ती दुईको उही बीचमा। छोड्दे जति सरहरू शकुनी रिसाइले काट्थे ती सरती सहदेव सहज सरैले। त्यो देखि शक्ति र गदा सहदेवजीलाई छोड्दा भए शकुनीले बहुतै रिसाई। माद्रीजीका तयनले शरत छाडी साठी तिनको गदा सहित ती अगाडि काटी। घोडा र सारथीहरू पनि ताही मारे, रथदेखि तिनका धरा तलमा पछारे। रथदेखि तिनका धरा तलमा पछारे। क्रोधले तहाँ ती शकुनी तिर फर्की हेरी, भन्दा भए वचन यो सहदेव फेरि। जुवा जितिस अघि गरी जुन जाल साँझ, हे दुष्ट चाख सकल स्वाद उसको ताज। पल्टेछ हामीहरूको सररूपी पासा, लौ हेर त आफ्नो तिरका सबको तमासा। त्यो बात भने शकुनीमा सर एक चलाए, काटेर श्रीकन धरा तलमा खसाए। जो जो थिए शकुनीका अरू ताही माथि, तिनले गरे सर प्रहार सहदेवमाथि। भीमादि पाण्डवहरू सब ताही आए, मारिदिए शकुनीका सब साथीलाई। देखेर सञ्जयजीलाई अगाडिमा दौडे म मर्छु भनी तेकी वीर तहाँ। तिनलाई व्यास ऋषिया यी छुटाइदिए, झटा फुलाई तै गुप्त गराइलिए। द्रोणी कृपै र कृतवर्मा उसै घरीमा, भागे नदेखी कुरुराज कन फौज भरिमा। बाँकी थिए अरू जति कुरु फौजमा, मारे ती पाण्डु सुतले सब जाई तहाँ। देखेर आफूतिरका सब फौज मरेको, आफ्नो तलास ती पाण्डवले गरेको। डरले सुयोधनजी गुप्त भएर भागे, सामने तलाउ मिलिगो तै कुद्न लागे। खोजे गरेर गइते कुरु राजालाई, भेटे जसै बखत सञ्जय ताही आई। देखे ती सञ्जयजीलाई रुकेर केही, भन्छन् सुयोधन मलिन भई बात यही। हे वीर म मन्त्र बलले जल थामिदिन्छु, विश्राम यो जल मने रही आज लिन्छु। कुन काम गर्नु मैले अब पर्छ त्यो बात, गर्छु विचार मनले बहुतै म त्यो रात। देख्नन् ती पाण्डवहरू तिमी जाई जाऊ, यो बात पिताजी कन जो छ सबै सुनाऊ। त्यो बात ती सञ्जयजीलाई भनेर तहाँ कुद्दा भए ती कुरुराज तलाउमा। हे द्वार फेर द्रोण पुत्र कृपजे कृतवर्मलाई, भेटे ती सञ्जयजीले पर केही जाई। पत्ता सुयोधनजीको दिताई फेरि, ती हस्तिनापुर गए नगरेर देरी। राजा युधिष्ठिरजीले पनि त्यही घरीमा हेरे गएर कुरुका शिविरैभरिमा। बालक र तृती कुरुका जति ताही थिए, सब हस्तिनापुर तुरुन्त पठाइदिए। फेर सञ्जय सहित बालक तृती तहाँ केही बेर पछि पुगी गए दरबारमा। सामने भएर सबले धृतराष्ट्रलाई जस्तो भयो सकल हाल दिए सुनाई। त्यो हाल सबै सुनिसके धृतराष्ट्र तहाँ लोड्ता भए अधिक ताप भई भूमिमा। लाखौँ गएर परिवार र पिटेर छाती रोए तहाँ सब विलाप गरी भाँति भाँति। रोए तहाँ सब विलाप गरी भाँति भाँति। शल्य पर्व समाप्त। क्रमशः।